धनुषा एकको कुरा जोड,
धनुषा क्षेत्र नम्बर 1 को आफूले जान्दा जान्दै कालो सूचीमा रहेको किन उम्मेदवारी दियो, उहाँलाई सजेसन दिएर अर्कोचोटिदेखि यो नगर्नुहोस् भनेर त्यो कायम गर्न पनि सक्छ, या जनताको अभिमत प्राप्त भएको छ कालो सूचीमा नै छैन भनेर त्यो उहाँको उम्मेदवारीलाई मान्यता पनि दिन सक्छ। दुइटै कुरा छ नि यसमा।
त्यो मान्यता दिएको खण्डमा जो निर्वाचन आयोगले प्रमाणपत्र दिएको थियो नि त मातृका प्रसाद यादवलाई, त्यो अवस्थामा चाहिँ के हुन्छ?
त्यो खोसिन्छ खोसिन्छ। अदालतको निर्णय नै अन्तिम निर्णय भएको हुनाले अदालतले जे निर्णय गर्छ त्यो निर्णयलाई हामी सबैले स्वीकार्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा निर्वाचन आयोगले प्रमाणपत्र दिएको कुरा चाहिँ खोसिन्छ। अब नहुने भने त के थाहा, अब यो पार्टी फुट्न पनि सक्छ नि त, होइन? भन्न सकिने। हिजो हामीले हेरेका होइनौँ र माओवादी कति चिरा भयो, काङ्ग्रेसको फुटेकै हो, नेकपा एमाले फुटेकै हो, होइन, मधेसवादी दलहरू फुटेकै हुन्। नफुट्ने भन्ने सम्भावना छैन नि। फुटेर अहिले दुई तिहाईको बहुमत भएको छ, फेरि तीन टुक्रा पनि हुनसक्छ नि त। त्यस कारणले त्यो पाटोपट्टि आम जनताले सोचेका छैनन् कि परिवर्तनको पक्षमा होइन, उम्मेदवार नचिनिकन, उम्मेदवार मत माग्न नआइकन पनि मतदान गरेको अवस्थामा त्यो जनताको एउटा चाहिँ विश्वासलाई टुट्न दिँदैन भन्ने हामीले सोच्नुपर्छ। गलत तरिकाले प्रस्तुत भयो भने चाहिँ रिजल्ट आफ्नो पक्षमा नआउन पनि सक्छ, होइन? जनताले के हेरे मलाई जहाँसम्म लाग्छ, एक दिन अगाडि रासपासँग सहमति गर्ने, अर्को दिन अगाडि सहमति तोड्ने, होइन, सहमति तोडेर केही मान्छेहरू उहीसँग रहने, केही मान्छेहरू आएर नयाँ हुने, होइन? त्यो भएको हिसाबले राजनीतिक स्थिरता नदेखेको भएर र फेरि भिन्न भिन्न पार्टीलाई धेरै पार्टीलाई बनाए पनि स्थायित्व नहुने देखेर नै जनताले परिवर्तनको पक्षमा चाहिँ मत हालेको होला। अब काम गर्ने सन्दर्भमा त उहाँलाई अरू थप अरू जिम्मेवारी दिएर पनि त काम गर्न सकिने स्थिति छ, होइन, हुन्छ। र जहाँसम्म उहाँ यदि स्वतन्त्र पार्टीमा रहनुभएको त टप 3 नेतामध्ये एउटा नेता भएर उहाँ त अहिले शानदार विजयका साथ त चाहिँ त्यो उहाँले जित्नुहुने थियो। उहाँ मात्रै होइन, उहाँका टिमका केही मान्छेहरू पनि आउने थिए। त्यस कारणले उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ समयलाई सही तरिकाले उहाँले चिन्न सक्नु भएन जस्तो मलाई लाग्छ। चाहे कुलमान घिसिङ होस् या हिजो राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको मुकुल ढकाल किन नहोस्, होइन, अनि अर्को हाम्रो श्रेष्ठ हुनुहुन्छ नि एकजना सुमना श्रेष्ठ किन नहोस्, सन्तोष परियार किन नहोस्, यी सबै कुराहरू यो चाहिँ समय अनुसार हुने कुरा हो, होइन?
सुमना श्रेष्ठ,
होला नि त, त्यसको पनि त मूल्याङ्कन गर्ने दिन आउला।
हिजोका पुराना चौथो दल भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशका लगभग लगभग 2/3 नजिक आइपुग्दाखेरि अब उहाँहरूको एजेन्डा अनुसारले देश अगाडि बढ्छ कि बढ्दैन त, र अब कानुनी प्रक्रियाहरू के हुन्छ र उहाँहरूको एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रमुखको एजेन्डासहित अब संशोधन हुनुपर्छ संविधान 2072 भन्दै गर्दा अब यसमा उहाँहरूले चाहेको जसरी अगाडि बढ्छ यो देश। अब उहाँको शक्तिशाली सरकारले यो कुराहरू गर्न सक्छ त, र अहिले समसामयिक विषयवस्तुमा के हुँदैछ त देशमा घटना परिघटनाहरू भन्ने विषयवस्तुमा हामीले कुराकानी गर्नका लागि अधिवक्ता बिष्णु कुमार गिरीज्यूलाई हामीले अतिथिको लागि निम्ताएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई स्वागत गर्न चाहन्छु। बिष्णु सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
योभन्दा पहिला हामीले इन्टरभ्यू लिएका थियौँ तपाईँलाई, होइन?
हजुर।
अब नेपालको राजनीतिक अवस्था के हुन्छ भन्दाखेरि नेपाली राजनीतिमा सबैभन्दा कमजोर व्यक्ति छ भने बालेन शाह भन्नुभएको थियो तपाईँले। खै होइन रहेछ त, बालेन शाह त अहिले त 2/3 नजिक मत ल्याउनु भयो। के भन्नुहुन्छ यस विषयमा?
अब यसलाई राजनीतिमा के हुन्छ भने कहिले कोही कमजोर देखिन्छ, कहिले त्यही व्यक्ति शक्तिशाली देखिन्छ, होइन? तपाईँले देखिहाल्नुभयो हिजोको इतिहासमा केपी ओली कति शक्तिशाली थिए, आजको दिनमा आएर उनी कमजोर साबित भएका छन्। त्यस कारणले यो राजनीतिमा आम निर्वाचनले को परिणाम पश्चात हो। तर अब हामीले हिजो भनेको कुरा चाहिँ आम जनतामा ल्याउनु पर्ने मुद्दाहरू नउठाएको, आफ्ना कुराहरू जनतामा नपुर्याएको, जनतासँग प्रत्यक्ष भेटघाट र सरकारका कुराहरू नगरेको, जे कुरा गर्नु परे पनि सामाजिक सञ्जाललाई प्रयोग गरेको हिसाबले अहिलेसम्म हामीले जुन खालको एउटा राजनीतिक परिपाटी नेपालको सन्दर्भमा हामीले देख्यौँ, हामी हुर्के बढ्दाखेरि जुन खालको संस्कार हामीले देख्यौँ, त्यो संस्कारलाई अलिकति आधार बनाएर मैले त्यो हिसाबले त्यहाँ चाहिँ प्रस्तुत गरेको कुरा रह्यो। अब सही समयमा सही निर्णय गर्ने मान्छे त जति कमजोर भए पनि त्यो त शक्तिशाली नै हुन्छ। पछिल्लो समयमा जुन रासपाका वरिष्ठ नेता बालेन्द्र शाह जो शक्तिशाली रूपमा आउनुभयो, उहाँले चाहिँ समय, जनताको माग र सबै चिजलाई सही समयमा सही तरिकाले त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने र त्यसलाई सही तरिकाले चाहिँ क्याच गर्ने जुन उहाँले चाहिँ गर्नुभयो त्यो हिसाबले र आम जनताले पनि एउटा परिवर्तनको पक्षमा अब लाग्नुपर्छ। हामीले हेऱ्यौँ, 30 वर्षसम्म हेऱ्यौँ, अब एकचोटि हेरौँ न त, होइन?
भन्ने हिसाबले जुन खालको एउटा लहर सिर्जना भयो, त्यो लहरले उहाँलाई चाहिँ शक्तिशाली बनायो। यो आम नेपाली जनताको निम्ति यसले यो राम्रै सन्देश हो। यदि अब यो कहिलेकाहीँ के हुन्छ भने मान्छे जति शक्तिशाली भयो उति क्रूर र निर्दयी पनि हुन्छ। तपाईँले नेकपा एमाले र माओवादी केन्द्र बनेर झन्डै दुई तिहाईको सरकार बन्दाखेरि त्यसलाई सही तरिकाले ह्यान्डलिङ नगर्दाखेरि के स्थिति आयो भन्ने तपाईँ हामीमा छर्लङ्गै छ। त्यस कारणले पछिल्लो समय चाहिँ यो जनताले अनुमोदन गरेको कुरालाई चाहिँ राजनीतिमा ताली र गाली दुवै हुन्छ र सिचुएसनल्ली चाहिँ परिवर्तन हुने कुरालाई त्यो बेलाको सिनारियो हेर्दाखेरि चाहिँ त्यो देखिन्थ्यो र त्यो कुराहरू अभिव्यक्ति भएको भयो। अब त्यो चेन्ज भइसकेको अवस्था छ अहिले।
अब यो हाम्रो इन्टरभ्यूलाई चाहिँ प्रसारण गर्ने समयसम्ममा लगभग लगभग अब नयाँ सरकार बन्न सकिन्छ होइन, अब समानुपातिकको आजसम्म छलफल निष्कर्षमा पुग्यो भने। अब त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जब बालेन शाह प्रवेश भयो होइन, हुनुभयो, वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको उम्मेदवार हो उहाँ भनेर राष्ट्रपतिले अगाडि सार्दै गर्दा फेरि अहिले ठ्याक्कै चुनावको माहौल नतिजा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ दुई तिहाईमा दुईटा मत मात्रै भनौँ त दुईटा सांसदको मात्रै अब कमी भएको अवस्थामा अत्याधिक बहुमतको सरकार बन्दैछ। अब फेरि यसमा होइन, अब राष्ट्रसभाको कानुनले दिँदैन, विधानले दिँदैन, बालेन शाह होइन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई नै अगाडि सार्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति पनि आएको छ नि। के हो यसलाई चाहिँ हिजो उहाँहरूले गरेको सम्झौताले काम गर्दैन हो?
होइन, यसलाई यस्तो छ, अहिले यस्तो हो, राजनीतिमा उतार चढाव नहोला भन्न सकिन्न, तर आम जनतालाई ढाँट्न मिल्दैन। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवार भनेर प्रस्तुत गरिसकेपछि त्यो कुराबाट मलाई चाहिँ जहाँसम्म लाग्छ राजसभा पछाडि फर्किन्छ जस्तो मलाई लाग्दैन। र यो कुरा अब समानुपातिकमा कसले कति सिट प्राप्त गर्ने भनेर हिजो मात्र निर्वाचन आयोगले विभिन्न 6वटा राजनीतिक दललाई पत्रचार गरेको छ र त्यसको समयसीमा भोलिसम्म चाहिँ तपाईँहरूले आफ्नो समानुपातिक सांसदको सूची बुझाउनुहोस् भनेर निर्देशन दिइरहेको अवस्था छ। त्यसपछि त्यो सूची प्राप्त भइसकेपछि त्यही अनुसारको चाहिँ निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्र दिन्छ। त्यसपछि प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक दुवैको जुन सांसदहरूको सङ्ख्यासहितको एउटा प्रतिवेदन राष्ट्रपतिलाई बुझाइन्छ। राष्ट्रपतिलाई बुझाइसकेपछि राष्ट्रपतिले बहुमत प्राप्त दलको नेतालाई नेपालको संविधानको धारा 76 को 1 अनुसार चाहिँ प्रधानमन्त्रीमा को लागि आह्वान गर्नुहुन्छ। यस्तो अवस्थामा अब राजनीतिक दलहरूले आफैले बनाएको विधान हो, त्यसलाई संशोधन गर्न सकिहाल्छ होइन, र केन्द्रीय समितिले पनि त्यसलाई परिमार्जित गर्न सक्ने स्थिति छ। राजसभाको केन्द्रीय समिति बस्छ र त्यो विधान संशोधन गरेर वरिष्ठ नेतालाई उहाँहरूले संसदीय दलको नेता बनाएर अनि चाहिँ उहाँलाई प्रधानमन्त्री नियुक्तिका निम्ति चाहिँ राष्ट्रपति समक्ष सिफारिस गर्नुहुन्छ र राष्ट्रपतिले नियुक्त गर्नुहुन्छ। नियुक्त गरिसकेपछि चाहिँ बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री बन्नुहुनेछ र उहाँले आफ्नो क्याबिनेट निर्माण गर्न सक्नुहुनेछ। उहाँले विश्वासको मत पनि लिइराख्नुपर्ने अवस्था छैन, किनकि दुई तिहाई नजिकको सरकार छ। जहाँसम्म अझै पनि क्षेत्र नम्बर 1 को सन्दर्भमा पनि सर्वोच्च अदालतले कालो सूचीमा नराख्नु भनेको छ, त्यहाँ एक सिट उहाँहरूको बढ्न सक्ने सम्भावना देखिन्छ।
कुरा जोड्दै हुनुहुन्छ तपाईँ। अब त्यही अवस्थामा म एकछिनपछि आउन चाहन्थेँ होइन, तपाईँले प्रसङ्ग निकाल्नु भयो, सोधिहालौँ यसैमा होइन, त्यसपछि हामी अघिको प्रसङ्गमा फेरि निरन्तर जाउँला।
र हजुर,
अब धनुषा एकमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार जो किशोरी शाह हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब जस ब्ल्याकलिस्टमा परेको सन्दर्भमा उम्मेदवारी खारेज भयो निर्वाचन आयोगको तर्फबाट। जुन दोस्रो दल थियो नेपाली कम्युनिस्ट पार्टीको मातृका प्रसाद यादव होइन, उहाँलाई घोषणा गरेर जितेको घोषणा गरेर निर्वाचन आयोगले सर्टिफिकेट दिइसकेको अवस्थामा फेरि अहिले सर्वोच्च अदालतले चाहिँ उहाँलाई कर्जा त्यो सूचना केन्द्रको त्यसमा चाहिँ कालो सूचीमा नराख्नु भनेर दिएको अवस्थामा के हुन्छ त खास ठ्याक्कै त्यहाँ चाहिँ?
अब यसमा यस्तो छ, नेपालमा जति पनि विवादहरू आउँछन् त्यो आपसी समन्वयबाट विवाद समाधान गर्ने हो। समाधान गर्न सकिएन भने त्यसको अन्तिम न्याय निरूपण गर्ने भनेको अदालतले नै हो। त्यसकारणले अदालतले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ। जो कोहीले पनि म आफू अन्यायमा परेँ भनेर अदालत जान सक्ने उसको राइट हुन्छ। त्यस हिसाबले निर्वाचन आयोगले के गर्यो भने निर्वाचनको उम्मेदवार हुन योग्य उम्मेदवारहरूलाई उसले मनोनयन गर्ने, यो त्यो योग्यतामा कालो सूचीमा नपरेको भन्ने उल्लेख छ। त्यो भएको हुनाले त्यो कालो सूचीमा परेको भन्ने जानकारी आयो, आएर हेर्दाखेरि कालो सूचीमा परेको देखिएपछि निर्वाचन आयोगले उहाँलाई खारेज गर्यो। त्यसपछि के रह्यो भन्दाखेरि उहाँ त्यसका विरुद्ध जानुभयो र सर्वोच्च अदालतले उहाँलाई चाहिँ कालो सूचीबाट नराख्न अन्तरिम आदेश दिइसकेको अवस्था छ।
त्यस कारणले भोलि अब त्यो उहाँको पद कायम रहने नरहने भन्ने कुरा भोलि नै सम्भवतः सर्वोच्च अदालतले एउटा आदेश दिनेछ, त्यसपछि हुनेछ। त्यो कुरालाई चाहिँ
अनि कालो सूचीमा नराख्नु भन्नुको मतलब त अब उहाँले नै जित्ने निश्चित जस्तो त्यो अवस्थामा आउला नि त।
अलिकति सम्भावना देखियो, तर उहाँले चाहिँ के भन्दाखेरि आफूले जान्दा जान्दै कालो सूचीमा रहेको किन उम्मेदवारी दियो, उहाँलाई सजेसन दिएर अर्कोचोटिदेखि यो नगर्नुहोस् भनेर त्यो कायम गर्न पनि सक्छ, या जनताको अभिमत प्राप्त भएको छ कालो सूचीमा नै छैन भनेर त्यो उहाँको उम्मेदवारीलाई मान्यता पनि दिन सक्छ। दुइटै कुरा छ नि यसमा।
त्यो मान्यता दिएको खण्डमा जो निर्वाचन आयोगले प्रमाणपत्र दिएको थियो नि त मातृका प्रसाद यादवलाई, त्यो अवस्थामा चाहिँ के हुन्छ?
त्यो खोसिन्छ अदालतको निर्णय नै अन्तिम निर्णय भएको हुनाले अदालतले जे निर्णय गर्छ त्यो निर्णयलाई हामी सबैले स्वीकार्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा निर्वाचन आयोगले प्रमाणपत्र दिएको कुरा चाहिँ खोसिन्छ।
अनि फेरि अन्य पुरानो जो अब दल थियो, अहिले त खुम्चेर बसेका सानो सानो दल भनौँ न त्यसलाई होइन, हिजोको ठुला दल, उनीहरूले के भनेर राखेको छन् भने राष्ट्रपतिले 2/3 नजिक जित निस्किसकेपछि अब सत्ता र शक्तिको दुरुपयोग भयो भन्ने छ नि यहाँ।
यसको होइन, न्यायालय कहिले पनि कसैकोबाट प्रभावित हुँदैन, होइन, हुनु पनि हुँदैन, होइन। मान्छेले भन्ने गरेका छन्, मान्छेको भित्री आस्था विश्वास त आफ्नो ठाउँमा छ, तर अदालतले त्यस्तो कुराहरू प्रकट गर्दैन। त्यो हामीले विश्वास गर्नुपर्छ। कुन चिजलाई विश्वास गर्ने कुन चिजलाई विश्वास नगर्ने भन्ने कुरा विवेक पनि पुर्याउनुपर्छ। अदालतप्रति हामीले सम्मान व्यक्त गर्नुपर्छ। त्यस कारणले अदालतले गरेको निर्णयलाई अन्तिम निर्णय नै हामीले मान्नुपर्छ। त्यो भएको भएर त्यो चिजलाई चाहिँ मलाई जहाँसम्म लाग्छ, चाहे रासपाको पक्षमा आओस्, चाहे नेकपाको पक्षमा आओस्, चाहे निर्वाचन आयोगको पक्षमा आओस् या जो कोहीको पक्षमा आए पनि त्यो चाहिँ सर्वोच्च अदालतले गरेको निर्णयलाई नै अन्तिम निर्णय मान्नुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यसले मात्र स्थिरता ल्याउँछ। अब रह्यो कुरा के भने तपाईँले भने जस्तै एक सिट त्यहाँबाट बढ्ने र स्वतन्त्र उम्मेदवार बनेका महावीर पुनलाई कुनै एउटा जिम्मेवारी दिएर ल्यायो भने त दुई तिहाई पुग्यो, होइन, त्यो स्थिति पनि हुनसक्छ।
2/3 पुग्ने भयो।
र तपाईँले निर्वाचनको कुरालाई हेर्नुभयो भने महावीर पुनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गरेको पनि अवस्था छ। निर्वाचन अगाडि नै उहाँलाई हाम्रो समर्थन छ भनेर भनिसकेको अवस्था पनि भएको हुनाले यो कुरामा चाहिँ अब निर्वाचन ले आयोगले गरेको निर्णय उप चाहिँ अब न्यायिक निकायमा पुगिसकेपछि न्यायिक निकायले जे कुरालाई निर्णय गर्छ त्यसलाई मान्नुपर्छ। र नेपालको इतिहासमा के छ भन्दा पछिल्लो यो 30-35 वर्षको कालखण्डमा एउटा स्थायी सरकार प्राप्त गरेको छ, होइन। यो स्थायी सरकारलाई चाहिँ सदुपयोग गरेर आम नेपाली जनतालाई राहत हुने, होइन, मेरो सरकार हो, मेरो राज्य हो, मेरो प्रधानमन्त्री हो, मेरो देश हो, मेरो समाज हो भन्ने हिसाबले चाहिँ काम गर्न चाहिँ गरेको खण्ड गर्नुपर्छ। त्यो म्यान्डेट चाहिँ अहिलेका आम जनताले परिवर्तनको नाममा दिएका छन्, त्यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने नै हो।
अब त्यो धनुषाको क्षेत्र नम्बर 1बाट राष्ट्रसभाको जुन सर्वोच्च अदालतले सदर गरिदियो भने त्यहाँबाट पनि आउने भयो महावीर पुन लगायत कोही नभए भने 2/3 पुर्याउने भयो होइन राष्ट्रिय स्वतन्त्र पार्टीले।
स्वतन्त्र त होइन, स्वतन्त्र त उहाँ त महावीर पुन त जुनसुकै पार्टीमा जान सक्नुभयो नि त, होइन, उहाँ स्वतन्त्र पार्टीमै जानुपर्छ,
उहाँ बाहेकको अर्कै पनि ल्याउन सक्ला नि, उहाँ नआए भने पनि होइन।
होइन। अरू त ल्याउन सक्ने कुरा भएन है। अरू त कुनै अरू अन्य पार्टीको मान्छे कोही आयो भने त उसको त सांसद पद खारेज हुनसक्छ, पार्टीले कारवाही गर्न सक्छ। स्वतन्त्रको हकमा त्यो कुरा हुँदैन। त्यस कारणले अन्य पार्टी आयो भने चाहिँ पार्टीहरूबिच कोलाबोरेसन हुनसक्छ, जस्तो श्रम संस्कृत पार्टी पनि आउन सक्छ, होइन। अरू पार्टी आयो भने कोलाबोरेसन हुन्छ। अब तर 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 आउन सक्छ, तर एउटा मात्रै व्यक्ति अथवा एउटा मात्रै मान्य आयो भने त त्यसलाई त दलले कारवाही गर्न सक्ने भयो, त्यो त आउन सक्छ, त्यो त कोलाबोरेसन हुन सक्छ नि, सबै पार्टी मिल्न पनि सक्छ।
होइन, संविधान संशोधनको सवालमा त नेपाली कम्युनिस्ट पार्टी नै आउँछु भन्नुभएको छ त प्रचण्डले होइन। एउटा होइन पार्टी नै आउन सक्छ होइन, 2/3 भन्दा पनि बढी हुन सक्छ त्यहाँ सदनमा। अनि त्यो अवस्थामा जस्तो संविधान संशोधन गर्ने र प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रमुख बनाउने भनेर राष्ट्रपतिले एजेन्डा उठाएको थियो नि होइन, त्यो कतिको सम्भव देख्नुहुन्छ?
अब होइन, सम्भव छ,
अब अन्य अधिवक्ताहरूसँग हामीले कुराकानी गर्दाखेरि त यो सम्भव छैन भनेर उहाँहरूले तर्क गर्नुहुन्छ क्या,
होइन, यस्तो छ। यसमा के छ भने सम्भव छ, किन नहुने, दुई तिहाईले संविधान संशोधन गर्न सक्छ, संविधानको नाम र प्रस्तावना बाहेक अन्य चिजहरू संशोधन गर्न सक्छ। त्यो संशोधन गर्नको लागि दुई तिहाईले गर्ने कुरा हो। रह्यो कुरा प्रतिनिधि सभाबाट पारित भइसकेपछि राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्छ, अनि मात्रै त्यसपछि राष्ट्रपतिले लालमोहर लाउने भन्ने कुराहरू छ, पारित गर्ने कुरा।
त्यही राष्ट्रिय सभाले रोक्छ भनेको छ नि त।
अब राष्ट्रिय सभामा के छ भने राष्ट्रिय सभाले अस्वीकृत गर्ने होइन, उसलाई परिमार्जित गरेर ल्याऊ भन्न सक्छ, 60 दिनसम्म होल्डिङ गर्न सक्छ, होइन, राख्न सक्छ, तर यसलाई चाहिँ पारितै गर्नु हुँदैन भन्न सक्दैन, एउटा कुरा। दोस्रो कुरा के भन्दाखेरि जनताका जायज कुराहरूलाई सम्बोधन गर्ने कुरामा त राष्ट्रिय सभा अथवा अन्य राजनीतिक दलका प्रतिनिधिहरू पनि त जिम्मेवार हुनु पर्ला नि त, होइन। र त्यो त फेरि सडकबाट पनि त आवाज उठ्ला नि त। त्यस हिसाबले र अर्को के भने राष्ट्रिय सभाले कुनै पनि विधेयकलाई 60 दिनभन्दा बढी समय राख्न सक्दैन। त्यो राखेर अथवा उसले त्यो परिमार्जित गरेर पठाएन भने त्यसलाई चाहिँ स्वतः फेरि प्रतिनिधि सभाले पारित गरेर राष्ट्रपतिकोमा पठाउन सक्ने कानुनी व्यवस्था पनि भएको हुनाले मलाई जहाँसम्म लाग्छ यो संविधान संशोधनका कुराहरू जुन अपूर्ण छन् ती पूर्णता प्राप्त गर्नलाई यो सरकारलाई यो सम्भव छ।
भनेपछि संविधान संशोधन सम्भव छ भनौँ न होइन? भने प्रतिनिधि सभाले मात्रै पास गरेर दिएर राष्ट्रिय सभाले रोकेर रोकिँदैन, पुनः फेरि प्रतिनिधि सभामा आयो भने त्यो विधेयक पास हुन्छ।
होइन, राष्ट्रिय सभाले रोकेर प्रतिनिधि सभामा फेरि पठाउन पनि सक्छ, भोलि राष्ट्रपति कहाँ पठाइसकेपछि राष्ट्रपतिले फेरि फर्काउन पनि सक्नुहुन्छ। यो त कानुनी प्रक्रियाको कुराहरू हो नि त। तर त्यहाँबाट त जनताको दबाब पनि त आउला नि त, जनदबाबका कुराहरू आउला, पब्लिकली कुराहरू आउला, होइन, धेरै चिजहरू आउन सक्छ नि त। त्यो भएको हिसाबले जायज कुराहरूलाई पास गर्न त कसले नमान्ला र, होइन?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको त राष्ट्रिय सभामा त कोही पनि उम्मेदवार छैन, त्यहाँ उम्मेदवार भनौँ न त्यहाँ एउटा सदस्य निकाल्नका लागि त 2086 सम्म कुर्नुपर्छ। अझै राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्न सक्दैन भनिराखिएको छ के,
होइन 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 होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अब छैन भन्न त छैन अहिले, तर अब एउटा त मनोनित छ नि त, त्यो मनोनित त उहाँहरूले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ, त्यसलाई त पार्टीको भन्न मिलेन। तर उहाँले जसले उहाँलाई मनोनित गरेर राष्ट्रिय सभामा उहाँले त्यसको एजेन्डा बोक्न सक्नुहुन्छ, होइन।
बहुमत नपुग्ला नि फेरि त्यो एकजनाको बहुमतले पारित गर्ने कुरामा।
त्यस कारणले अब त्यहाँ चाहिँ अन्य दलहरूसँग सहकार्य पनि त हुनसक्छ नि, होइन। र जायज कुराहरूमा त मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेस, नेकपा एमाले, होइन, र नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूले पनि जायज कुरालाई त मान्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। त्यस कारणले यो देशमा अब राजनीतिक खिचातानी जहिले पनि चाहिँ अधिकारको लागि आन्दोलन हो, अब समृद्धिको निम्ति चाहिँ काम गर्नुपर्छ। त्यो काम गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पक्कै पनि एउटा चाहिँ पहल कदमी लिन्छ। त्यसमा अन्य राजनीतिक दलहरूले पनि त्यसलाई साथ सहयोग र समर्थन गर्नुपर्छ, आम जनताले पनि समर्थन गर्नुपर्छ भन्ने नै हो। अब नहुने भने त के थाहा, अब यो पार्टी फुट्न पनि सक्छ नि त, होइन, भन्न सकिने। हिजो हामीले हेरेका होइनौँ र माओवादी कति चिरा भयो, काङ्ग्रेसको फुटेकै हो, नेकपा एमाले फुटेकै हो, होइन, मधेसवादी दलहरू फुटेकै हुन्। नफुट्ने भन्ने सम्भावना छैन नि, फुटेर अहिले दुई तिहाईको बहुमत भएको छ, फेरि तीन टुक्रा पनि हुनसक्छ नि त। त्यस कारणले त्यो पाटोपट्टि आम जनताले सोचेका छैनन् कि परिवर्तनको पक्षमा, होइन, उम्मेदवार नचिनिकन, उम्मेदवार मत माग्न नआइकन पनि मतदान गरेको अवस्थामा त्यो जनताको एउटा चाहिँ विश्वासलाई टुट्न दिँदैन भन्ने हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी मिडियाकर्मी, हामी समाजका अगुवा बनाउँदाहरूले पनि यो देशको समृद्धिको बाटोतर्फ चाहिँ आफूलाई डोर्याउनुपर्छ, न कि यहाँ फुट हुन्छ, यहाँ टुट हुन्छ अनि म त्यहाँबाट बेनिफिट लिन्छु भन्ने उद्देश्यले हामीले हेर्नु भएन। अब मैले होइन, मेरो पुस्ताकै निम्ति पनि हामीले त्यो सोच्नुपर्छ भन्ने नै हो। त्यो भएको भएर त्यस्तो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई त पहिलो निर्णय गर्ने के घाटो भइरहेको छ भने उहाँहरूले अब चुनावी घोषणापत्रमा लेख्नु भएको थियो बुँदे नम्बर 2 मा नै होइन, जितेर गएका सांसदहरूले नियम मात्र बनाउने हो, कानुन मात्र बनाउने हो, मन्त्रीमण्डलमा जाने होइन भन्नुभएको थियो होइन। त्यही अहिले समस्या भइराखेको छ होइन।
होइन, यस्तो
बाहिरबाट विज्ञहरू ल्यायो भने संविधानले नदिने होइन, संविधानलाई त फेरि सांसद जितेर आउनेले मात्रै मन्त्री चिन्छ नि त संविधानले त।
होइन, नेपालको
त्यो अवस्थामा चाहिँ के हुन्छ
संविधानले अहिले वर्तमान संविधानले मन्त्री बन्नका लागि सांसद बन्नुपर्छ भन्ने छैन। 6 महिनाको लागि तपाईँको चाहिँ मन्त्री बन्न सक्ने कानुनी व्यवस्था छ, होइन, 6 महिनाको लागि बन्न सक्ने व्यवस्था छ, होइन।
अनि 6 महिनाको लागि त भयो, त्यो म्यादीको हिसाबले त भयो होइन, तर भोलि 5 वर्ष कार्यकाल सम्पन्न गर्नका लागि त निर्वाचित भएर आउनु पर्यो नि त त्यहाँ।
त्यो के छ भने निर्वाचित भएर आउनु पर्यो, त्यो तपाईँको कुरा जायज हो। नेपालको संविधानले के भन्छ भन्दाखेरि 6 महिनासम्म पायो, फेरि राजीनामा दिन्छ, भोलिपल्ट मन्त्री नियुक्त हुन्छ, गर्न त सक्यो नि त। र अर्को कुरा के भने संविधान भनेको क्रियाशील चिज हो, कानुन भनेको क्रियाशील चिज हो, त्यो त परिवर्तन गर्न सक्यो नि। दुई तिहाई नजिकको सरकार छ, उसले चाहिँ यो संविधान संशोधन गर्न पनि त सक्छ नि त, होइन। सक्ने भएको हिसाबले, त्यो भएको हिसाबले पनि तपाईँको चाहिँ गर्न सक्छ। अर्को कुरा के भन्दाखेरि काम गर्नलाई मन्त्री नै हुनुपर्छ भन्ने छैन नि त, होइन। विज्ञको सल्लाह अनुसार मन्त्रीले काम गर्न पनि त सक्छ नि, सक्दैन र सक्छ नि। त्यस कारणले यो चाहिँ संविधान गतिशील वस्तु भएको हुना अथवा चिज कानुन त्यो भएको हुनाले यो संशोधन हुन पनि सक्छ, होइन, गर्न पनि सक्छन्। नभएदेखि चाहिँ सबै चिज मन्त्रीले मात्रै गर्ने भन्ने होइन, आफ्नो जिम्मेवारीमा रहेका जो कोहीले पनि काम गर्न सक्ने हुनाले अब यो चिजलाई चाहिँ परिवर्तन गर्न सक्ने चिजलाई परिवर्तन गरेर नै अगाडि लानुपर्छ भन्ने नै हो। हिजो तपाईँले अब बन्दै हुनुभएको के अरे प्रधानमन्त्री बालेन्द्र शाहको कुरा गर्ने हो भने बालेन्द्र शाह त एक्लै नै काठमाडौँ महानगरपालिकाको मेयर जित्यो नि त, उहाँले विज्ञ टिम राखेर नै महानगरपालिकाको चाहिँ काम गरेको हो नि। त्यहाँ के उहाँले कार्यपालिकामा सबै विज्ञहरूलाई ल्याएर राखेर अनि काम गरेको त होइन, होइन। त्यस कारणले भोलिको मन्त्रीमण्डलमा पनि विज्ञ सल्लाहकारहरू राखेर काम गर्न सक्ने स्थिति भएको हुनाले यो त्यति ठुलो इस्यु होइन। इस्यु के हो भने उहाँहरूले यो प्राप्त गरेको जुन जनमत छ, जुन विश्वास छ, त्यसलाई कसरी सदुपयोग गर्नुहुन्छ र आम जनतामा त्यो चिजलाई यो मेरो सरकार हो, यो मेरो राज्य हो, मैले परिवर्तनका निम्ति दिएको मत मैले अहिले वास्तवमा फिल गर्न पाएँ भन्ने हिसाबले काम गर्यो भने यी सबै चिजहरू गौण बन्छन्। होइन भने यिनै चिजहरू फेरि यी पार्टीहरूका निम्ति पनि भारी बन्न सक्छन्।
यो रासोपाले चाहिँ आफ्नो विधान संशोधन गर्ला कि नगर्ला त?
विधान संशोधन त गर्नै पर्ने स्थिति छैन।
किनकि कुनै कुनै अब त्यो नेताहरूले सर्कुलर जारी गरिसकेको अवस्था छ, भित्री रूपमा बालेन हाम्रो प्रधानमन्त्री हो अहिले नभन्नु भनिराखेको छ भित्री भित्री रूपमा।
विधान संशोधन नगर्ने हो भने त होइन, त्यो विभिन्न कोणबाट विभिन्न किसिमका कुराहरू आउँछन्। चलायमान राजनीतिक पार्टीहरूमा आफ्ना इन्ट्रेस्टका कुराहरू पनि आउँछन्, तर आम जनतालाई जुन कुरा भनिएको छ त्यो भनिएको कुरालाई त त्यसलाई त्यसै त छोडिन्न जस्तो मलाई लाग्छ। त्यस कारणले यो संशोधन त भइहाल्छ, राजसभाले संशोधन गर्ने निर्णय गरिसकेको छ भन्ने मैले त सुनेको छु। त्यस कारणले उहाँहरूले अहिले अब समानुपातिकको सूची बनाउन व्यस्त हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ त्यसपछि उहाँहरूले संसदीय दलको बैठक बसेर एउटा संसदीय दलको नेता पनि चुन्नुहुनेछ र केन्द्रीय समितिको बैठक बसेर चाहिँ पछि महाधिवेशनमा अनुमोदन हुने गरी आफ्नो विधानलाई संशोधन पनि गर्नुहुनेछ। र नेपालमा पहिलोपटक अब मधेसको प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यो सही समयमा सही कार्ड फालेको रासपाले, त्यसको एउटा लहरले नै यो जनमत आएको हो। त्यो जनमतलाई उहाँहरूले चाहिँ अनपेक्षा गर्नुहुन्छ र आफू अनुकूल बनाउनुहुन्छ भन्ने मलाई लाग्दैन। जनता माझ भनेको यदि अहिलेका प्रस्तावित प्रधानमन्त्रीले नै हार्नुभएको भए विषय फरक हुन सक्थ्यो, तर उहाँ निर्वाचित भएर आइसकेपछि त्यो विषयले अर्को रूप लिन्छ जस्तो मलाई लाग्दैन, त्यो लिनु पनि हुँदैन। यो सरकारले चाहिँ जसरी आम जनताले परिवर्तनको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार विरोधको पक्षमा र विकास निर्माणको पक्षमा उद्योग कल कारखानाहरू स्थापना गरेर स्वदेशमै रोजगारी सिर्जनाको अवसर सिर्जना हुन्छ भन्ने सन्दर्भमा लगायत जनताका जति पनि अपेक्षाहरू छन् र राजनीतिक दलहरूले जुन यो अहिलेको दल जो सरकारमा जाँदैछ त्यो दलले आफ्ना घोषणापत्रहरूमा जुन कुराहरू उल्लेख गरेका छन् आम जनताका चासो र सरकारका विषयहरूलाई अक्षरशः पालना गर्नुपर्छ, विचलित हुनु भएन। धेरै युवाहरू छन् जो पहिलोपटक संसदमा पुग्दै हुनुहुन्छ, उहाँहरूलाई संसद के हो थाहा छैन, संसदमा कसरी प्रस्तुत हुने थाहा छैन, होइन। हिजो एउटा मन्त्रीसँग फोटो खिचाउन रमाउने मान्छेहरू आज माननीय बनेका छन्। उहाँहरूले समन्वय, होइन, संयमता अपनाउन जरुरी छ र आम जनताका जनसरकारका विषय, जनचासोका विषयहरू। त्यसकारणले कार्की आयोगका प्रतिवेदन अब सरकारले अध्ययन गरिरह होला, अध्ययन गरिसकेपछि सम्बन्धित निकायलाई त्यसको चाहिँ प्रतिवेदन दिन पर्यो होला, अनि उसले अनुसन्धान गर्ला, प्रमाणहरू के के भेटिन्छ ती हेरेर अनि मात्रै कारवाहीको प्रक्रिया अगाडि बढाउला, होइन। त्यो त सार्वजनिक गर्नु पर्ला, होइन भने 46 सालको जनआन्दोलनको पनि त अहिलेसम्म सार्वजनिक भएको छैन। कति आयोगहरू पनि कति चाहिँ सार्वजनिक भएको छैन।
62 63 छैन। होइन, बालेन शाहले त उहाँले भनिराख्नु भएको छ कि हामी यो कार्की आयोगको जो जेनजी आन्दोलनमा दबाउनलाई जो जसले भूमिका खेलेको छ नि कारवाही गर्छु त भन्नुभएको छ कि उहाँले।
भोलि होइन कारवाही गर्छु भन्ने पोलिटिकल पार्टीहरूको कुरा के हुन्छ नि, अघि पनि मैले भने बिहान एउटा कुरा हुन्छ, बेलुका अर्को कुरा पनि हुन्छ पोलिटिकली कुराहरूको, होइन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ, होइन। भयो भने मात्रै सुशासनको जग बस्ने रहेछ भन्ने कुरा हुन्छ, होइन भने त यो पनि हिजोकै सरकार जस्तै रहेछ, जति शक्तिशाली भए पनि भन्ने कुराहरू पनि आउन सक्छ। त्यस कारण त दोषी त जो कोही भए पनि हुन्छ नि त, होइन। र स्वतन्त्र पार्टीका सभापतिले त मै दोषी भने मैमाथि पनि कारवाही गर्नुपर्छ, सुरुवात मैबाट गर्नुहोस् भनेर बोल्नुभएका कुराहरू पनि छन्। त्यस कारणले अहिले कुनै पनि विषयवस्तु लुकाउँछु, छिपाउँछु, जनतालाई थाहा दिन्न, थाहा हुँदैन भन्ने कुरा भएन, जनताले थाहा पाइहाल्छन्। त्यस कारण त्यसको त तपाईँले चाहिँ विरोध त सडकबाटै पनि हुनसक्छ, होइन, हुन्छ नै, होइन। त्यो भएको भएर यसलाई चाहिँ के छ आयोगमा, त्यो आयोगले को प्रतिवेदनलाई अक्षरशः पालना गरेको खण्डमा नै राम्रो होला भन्ने मेरो चाहिँ सुझाव हो। अब कहिले कार्यान्वयन गर्छ, के गर्छ भन्ने कुरा चाहिँ भविष्यको गर्भमा छ, त्यो हामी सबैको प्रतीक्षाको विषय नै हो।
भोलि जस्तो रवि लामिछानेजीको पहिलोको सागरीको मुद्दा छ नि होइन, त्यसको अवस्था चाहिँ के हुन्छ त अब? उहाँ आफै शक्तिशाली सरकारको अब संयन्त्र चलाउने ठाउँमा हुनुहुन्छ, यो किनारा नलाइसकेको मुद्दा चाहिँ के हुन्छ अब?
होइन, त्यो त अब होइन, त्यो चाहिँ संयन्त्र चलाउने भन्ने संयन्त्र चलाउने भन्दैमा न्यायालय चलाउन मिल्छ भन्ने होइन, होइन। त्यो चाहिँ के हुन्छ भने अब उहाँको सम्पत्ति शुद्धिकरण र उसको चाहिँ सङ्गठित अपराधको मुद्दा फिर्ता लिने भनेको छ, त्यो अब सर्वोच्च अदालतमा विचार दिन्छ। भोलि सर्वोच्च अदालतले फिर्ता लिने निर्णय गरेको अवस्थामा उहाँ मन्त्री सांसद बन्न सक्ने बाटो खुल्ला छँदैछ। त्यस कारणले यो न्यायालयको विषयमा प्रवेश गरिसकेको विषयमा हामीले आफ्नो व्यक्तिगत धारणा, पार्टीगत धारणा, अन्य धारणाहरू बनाउनु गलत हुन्छ। त्यस कारणले त्यो भोलिको दिनमा न्यायालयले जे निर्णय गर्छ त्यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ।
ओके, अनि अब जसमा अन्तिम प्रश्नतिर जान चाहन्छु, नेपालमा काम गरेका मान्छेहरू जित्दैन भनेर एक त जनताहरूले भनिराखेको अवस्था छ। हिजो 18 घन्टा लोड सेडिङ मुक्त गराएका एउटा पात्र कुलमान घिसिङ हारेको अवस्था छ। जनतालाई त विकास चाहिँदैन रहेछ भन्ने एक थरीको भनाइ छ। यसमा तपाईँको धारणा चाहिँ के छ?
यस्तो छ, यस्तो के हुन्छ भने कहिलेकाहीँ गलत तरिकाले प्रस्तुत भयो भने चाहिँ रिजल्ट आफ्नो पक्षमा नआउन पनि सक्छ होइन। जनताले के हेरे मलाई जहाँसम्म लाग्छ एक दिन अगाडि रासपासँग सहमति गर्ने, अर्को दिन अगाडि सहमति तोड्ने होइन, सहमति तोडेर केही मान्छेहरू उहीसँग रहने, केही मान्छेहरू आएर नयाँ हुने होइन। त्यो भएको हिसाबले राजनीतिक स्थिरता नदेखेको भएर र फेरि भिन्न भिन्न पार्टीलाई धेरै पार्टीलाई बनाए पनि स्थायित्व नहुने देखेर नै जनताले परिवर्तनको पक्षमा चाहिँ मत हालेको होला। अब काम गर्ने सन्दर्भमा त उहाँलाई अरू थप अरू जिम्मेवारी दिएर पनि त काम गर्न सकिने स्थिति छ होइन, हुन्छ। र जहाँसम्म उहाँ यदि स्वतन्त्र पार्टीमा रहनुभएको त टप 3 नेतामध्ये एउटा नेता भएर उहाँ त अहिले शानदार विजयका साथ त चाहिँ त्यो उहाँले जित्नुहुने थियो। उहाँ मात्रै होइन, उहाँका टिमका केही मान्छेहरू पनि आउने थिए। त्यस कारणले उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ समयलाई सही तरिकाले उहाँले चिन्न सक्नु भएन जस्तो मलाई लाग्छ। चाहे कुलमान घिसिङ होस् या हिजो राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको मुकुल ढकाल किन नहोस् होइन, अनि अर्को हाम्रो श्रेष्ठ हुनुहुन्छ नि एकजना सुमना श्रेष्ठ किन नहोस्, सन्तोष परियार किन नहोस्, यी सबै कुराहरू यो चाहिँ समय अनुसार हुने कुरा हो होइन।
सुमना श्रेष्ठ,
होला नि त, त्यसको पनि त मूल्याङ्कन गर्ने दिन आउला। अहिले यो 5 वर्ष
समयको सही विश्लेषण गर्न सक्नु भएन उहाँहरूले, तपाईँको भनाइमा।
उहाँले सही विश्लेषण गर्न सक्नु भएन होइन। उहाँ चाहिँ के भयो भन्दाखेरि भर्खरै खुलेको पार्टी मर्ज हुनुभएको छ, फेरि छुटिनु भएको छ होइन। लहर पनि हेऱ्यो होला, जनताले त हेर्छ नि त होइन। त्यो भएको हिसाबले उहाँ जस्तो व्यक्ति जित्नुपर्ने हो, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जित्नुपर्ने हो, तर अब जनताको निर्णयको कुरा हो, निर्णयलाई त मान्नु पर्यो होइन। त्यो भएको भएर कहिलेकाहीँ के हुन्छ भने कसैको निम्ति गलत मान्छे भगवान् हुनसक्छ, कसैको निम्ति राम्रो मान्छे गलत हुनसक्छ। उहाँको पछिल्लो निर्वाचनको अन्तिममा आएर उहाँले गर्नुभएको डिसिजन चाहिँ अलिकति गलत नै भयो जस्तो लाग्छ। तर उहाँको कामको त प्रशंसक म पनि हो। उहाँ सरकारमा रहँदा काम गर्नुभयो, तपाईँको चाहिँ त्यो सिन्धुली त्यो सडक खण्डमा खटेको, बाढी पहिरोमा उहाँ खटेको, लोडसिङ अन्त्य गरेको, एउटा उदाहरणीय काम गर्नुभयो होइन। उदाहरणीय काम गरेर त उहाँले 11,000 भन्दा बढी मत ल्याउनु त्यो पनि ठुलो हो नि त। यहाँ मान्छेले 100 मत कटाएका छैनन्, आफ्नो मतै हरायो भनेर रोइलो गरेको पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ होइन। 50औँ वर्ष स्थापना भएका पार्टीले 500 मत समानुपातिकमा ल्याएको इतिहास पनि हामीले देखेका छौँ। त्यस हिसाबले यो उहाँलाई चाहिँ अहिले तिमीले चाहिँ सही समयमा सही निर्णय गरेनौ, वेट एन्ड सी गर, फेरि यिनले पनि गरेन भने 5 वर्षपछि तिम्रै पालो हो भनेर उहाँलाई त्यो अभिमत दिएको पनि हुनसक्छ। त्यो भएको हिसाबले त्यसलाई त्यसरी नै बुझ्यो भने राम्रो होला।
हस् वकिल साहब, तपाईँको अमूल्य समय र संवादको लागि हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद र अर्को अपडेटको लागि हामी फेरि अर्को एपिसोडतिर जोड्नेछौँ।
धेरै धेरै धन्यवाद। तपाईँले पनि यो समसामयिक विषयमा मलाई आफ्ना कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भयो। यसको निम्ति तपाईँ लगायत तपाईँको मिडिया टिम सबैप्रति आभार व्यक्त गर्दै तपाईँहरू उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्छु। धन्यवाद।